नमस्ते नमस्ते सबैजनालाई। आफ्टर लङ टाइम भन्नै पर्छ, स्कुल जाँदाखेरि चाहिँ साइकल भ्लग गर्न लागिरहेको छु। अब साइकलमा सरर हिँड्ने हो। के छ, सबैजना सन्चै हुनुहुन्छ होला? म नि सन्चै छु। स्कुल चलिरहेछ, काम पनि चलिरहेछ, अनि रेस्ट पनि गरिरहेको छु। लाइफ यत्तिकै चलिरहेछ। जापानी भाषा सिक्ने क्रम जारी छ। ए ओहायो गोजाइमास त भन्नै बिर्सेछु। ओहायो गोजाइमास। मिनासान वा genki desu ka? Watashi mo genki desu. Ima gakkou no jikan da kara jitensha de gakkou e ikimashou. Okay? Jitensha ni noru sore de gakkou e iku. मैले हिजो साइकल रेडी गरेको छु यहाँ। यी ल, हिजो पानी परेको थियो नि त। ओहो, हेत्तेरिका ढिलो हुन लागिसक्यो यार, 40 भइसक्यो। आज पानी पर्दैन त होला, यहीँ राखिदिनु पऱ्यो रेनकोट। ए झ्याउ, ढिलो हुन लागिसक्यो यार। घाम त मस्त लागेको छ आज। हेलो हेलो, घाम त मस्त लागेको छ आज। ल, सबैजनाको के छ हालखबर? सबैजना सन्चै हुनुहुन्छ होला है। अनि अब रेड लाइटमा परियो, रेड लाइटमा परियो, येल्लो येल्लो, झन्डै परियो रेड लाइटमा। वा, रात पानी परेपछि क्या, राति पानी परिसकेपछि यस्तो खुल्छ कि बाटो, हेर्नु त कति मजाको छ। शीतल फिल भइरहेछ, आकाश पनि खुलेको छ। यस्तो देखेपछि मनै आनन्द हुन्छ यार, मेरो चाहिँ मजा आयो यो देखेर आजको मौसम। तर भरै आउने बेला गर्मी हुन्छ क्या, त्यही चाहिँ अलिकति समस्या हो। गर्मी चढिसक्यो, गर्मीसँगै पानी पर्ने क्रम पनि जारी छ सेन्दाईमा। सेन्दाईको मौसम भनेको काठमाडौँकै मौसम हो। काठमाडौँतिर पनि पानी पर्ने गर्मी हुने भइरहेछ, यहाँ पनि सेम। ल, अनि लास्ट इयर जति बेला म सेन्दाई आएको थिएँ अप्रिल 19मा, त्यो बेला अलिअलि चिसो थियो होइन। काठमाडौँमा पनि त्यस्तै त्यस्तै खालको मौसम थियो, पानी पर्ने चिसो हुने। कलेक्टिभली भन्नुपर्दा काठमाडौँमा र यहाँको वेदर सेम सेम लाग्छ। त्यही हो, यहाँ हिउँ पर्ने हुन्छ, त्यति मात्र फरक हो। धेरै पछि साइकल भ्लगिङ गरिरहेको छु होइन। कलेक्टिभली भन्नुपर्दा जापान इन्जोय गरिरहेको छु। एउटा कामले गर्दाखेरि अब अलिअलि घरैबाट मगाउनु पर्ने अवस्था चाहिँ छ। लास्ट टाइम पनि मगाएरै फी तिरेको हो। यो पटक फेरि अब लास्ट 6 मन्थको आइसक्यो, 3,69,000 बिल। मैले जे गरे पनि तिमीलाई पुग्दैन भने जाठा कमाइदिउँला त्यस्ता जाबो धनी। यही गीत अघि कहाँ बजिरहेको थियो क्या टिकटकतिर, यही गीत गाउन आएको आइछ। ल, मेन रोडैबाट जाने हो आज। अब यसपछि आउँछ मुखायामाको पुल है। आयो ल पुल। साइकल हाँक्दा पनि अलिअलि गलियो त। वाह वाह, यो खोलाको यतापट्टि एक दिन जानु मन छ मलाई। खोला छेउमा ऊ छ क्या, पार्क जस्तो, अथवा के भन्ने त्यसलाई, फिल्ड। फिल्ड हेर्दै, फिल्डमा बसेर खोला हेर्दै, माछा हेर्दै, चरा हेर्दै, जङ्गल हेर्दै। आज कुन सेन्सेको पालो थाहै भएन, तर 10 सेकेन्ड पनि ढिलो पुग्नु हुँदैन क्लासमा। चिकोकु लाग्छ। चिकोकु भनेको ढिला।
ढिला जस्तै हो, 3 दिन चिकुको भयो भने एउटा गयो। यी साइकल ग्याङहरू भेला भइहाले। तीव्रै गतिमा हाँक्नुपर्छ यार, सबैलाई जित्ने गरी हाँकौँ कि के गरौँ। कसरी हाँकेको यार, दायाँ बायाँ हेरेकै छैन, बिचमा हाँकेर यता पनि लगाएको छ उता पनि लगाएको छ। नानी जित भाइ जित, कट कट, ठ्याक्कै म कट्ने बित्तिकै रातो बलो। गर्मी सुरु भइसक्यो ल, ह्यान्डी फ्यानहरू बोकेर हिँड्न थाले जापानी नागरिकहरू। अब 15 मिनट स्कुल पुग्नलाई पार्कमा म जसरी पनि अब 4-5 मिनटभित्र पुगिसक्नुपर्छ। यस, रेड लाइट पनि खुल्न लागेछ। 2 3। आज ढिलो हुँदैन ल, लकले साथ दिइरहेछ। स्वाट्ट पुग्यो, जहाँ पनि ट्याक ट्याक कटिरहेछ क्या। धेरै बेर हुन्छ नि लाइट नबलिकन, आउने बित्तिकै ग्रिन लाइट। आजको डे लक्की छ, आज 200को चिट्ठा काट्नु पर्यो। पर्नेलाई परिरहेछ अनि लाखौँ करोडौँ 200को काट्दा पनि। कलेक्टिभली जापान राम्रै लागिरहेछ हौ मलाई चाहिँ। हुन्छ नि, महँगी सङ्गी छ, इन्सुरेन्स तिर्नुपर्छ, त्यही अनुसारको फेसिलिटी पनि छ, सेक्युरिटी पनि छ होइन। काम गरेको पैसा नि आउँछ। कति कमायो भन्दा पनि कति बचायो भन्ने हो। स्टुडेन्ट लाइफमा बच्दैन। यहाँको राम्रो भनेको सेनमन गएको पढेपछि वर्किङ लाग्छ, ब्याचलर पढेकोले पनि वर्किङ लगाउन मिल्छ, वर्किङ लगाएपछि फ्यामिली ल्याउन मिल्छ। त्यो चाहिँ राम्रो पक्ष हो, त्यो चाहिँ मनपर्छ मलाई जापानको। त्यही कारणले त हो धेरै मान्छेले भविष्य बनाइसकेका छन्। भविष्य बनाउनुको मतलब गरिब मान्छेहरू हुन्छ नि, एउटा स्टेबल आफ्नो सानो झुप्रो बनाउनु पनि सफल भएका छन्, मैले देखेको छु। ल फ्रीको साइकल पार्क आइपुग्यो, रोहित आइपुग्यो मेरो क्लासको भाइ तपेन्द्र, जसलाई तपेन्दोरा भन्नुहुन्छ सेन्से। ल आऊ। ल अब पार्कबाट निस्किसक्यो, अब 2-4 मिनटमा पुगिन्छ स्कुल। 5 मिनट भनौँ न, र 5 मिनट अझै रहन्छ टाइम। आज कुन सेन्सी हो थाहा छ? सुजुकी, सुजुकी रे। ल स्कुल जाँदैछौँ हामी। N3को रिजल्ट आइसक्यो, तिनटैमा पास, तर नम्बर पुगेन पास हुनलाई, केही नपढिदिएको हो नि त। ल क्लासमा रिजल्ट आइसक्यो N4को, and this is N3 guys. खुसी छु म त। 1 2 3 तिनटैमा पास, तर पास हुनलाई 90 नम्बर चाहियो, 65 आयो। हो ल को को खुसी भयो हो?
इचिवानमा दारे देशका खेउ खै तिमी त एक नम्बर हो, पास हुन्छ क्या।
कति एक मार्क्स त फेल।
योभन्दा उयो आउँछ क्या कमजोर खालको एन्फोमा, थाहा छ नि तिमीलाई रियल टेस्टमा। ल को को के के भयो? तिमी के भयो?
0 पोइन्ट कतिले फेल भयो त?
अलिकतिले अलिकतिले।
यति खाँगा अलिक खुसी त भयो मजाले।
निशा त पास भइहाल्यो नि, मलाई थाहा छ। सुबारासी खोइ त गङ्गाको निशा पास, तिमी पनि फेल हुने सम्भावना छैन।
फेल हो म।
ओरे पास। अब अरूले देखाएन, तिम्रो हेरौँ त, हेर्ने मात्रै।
लिसनिङ।
पास हो त, नम्बर पुगेन, दुइटैमा पास हो, नम्बर पुगेन। एउटा पास एउटा फेल। ल ल ल, अब रियल जिएलपिटीको टेस्ट अर्को महिना छ, सबैलाई गाम्बाते कुदासाई। टिकटक बन्दैछ यहाँ क्लासमा यति बेला। नाच ल त फेरि सरोज एकचोटि नाचिदेऊ न। ल नाच ल सरोज, टिकटकमा भाइरल। यो त क्लास सकियो यार।
よし。
सिजु खाने सित्ते कुदासाई।
なんであんたたち考えてね。何がうるさいあんたうるさい。
नाकामुरा उरुसाई।
何見てんの。
हाई आसिता खरा।
必ず皆さん分かりましたか？
मोबाइल सुरुमै नलिनु रे।
挨拶しましょう。
सायोनारा। ल सकियो।
के भन्ने बबिता?
टाइगरलाई मैले चान्चुने सोचेको, टाइगर
अब त्यो के गर्ने भयो त?
टाइगरले ल्यायो 130।
नम्बर दियो।
मा कसम धेरै राम्रो हो त 130 भनेर भाइ, योभन्दा राम्रो आउँछ तिम्रो जिएलपिटीमा।
ए त्यो फोन गरेर हान्छ टाइगरले।
ओइ टाइगरलाई चान्चुने सोचेको यार, लाटो सम्झेको त खतरनाक ल्याएछ नम्बर।
कसम दाइ म यति त्यो बुझेर ल्याउनु र त्यो बाइचान्स मिलेर ल्याउनुमा धेरै फरक छ कि।
होइन 130 भनेर त बुझेरै ल्याएको यार भाइ,
ल म ग्यारेन्टी दिन्छु, ल एउटा क्वेसन दिन्छु, ल बुझेर ल्याएर देखाऊ त कोही। ल
त्यसो नभन न यार। 130 चान्चुने होइन, मलाई लाग्छ 130 त टपरै होला।
नै उसले ल्यायो नै उसको भने होइन कि मैले भने कि।
सेन्दाईमा ल अचम्मको गाडी आयो ल, सानो सानो नानो कार होइन त, न्यानो कार। टाइगर किनिदिने?
विदेशहरू जस्तो यार, विदेशीहरू जस्तो।
ल न्यानो कार, न्यानो त होइन यो। वाउ वाउ सुबारासी दामी रहेछ कार त है। 1 2 3 4 5वटा रहेछ त कार त।
विदेशीहरू
विदेशी होइन जापानिजै हो।
विदेशीहरू यहाँ कसम उयो हेर्नु
हो र? होइन होइन जापानिजै हो, अनुहार देख्दैनौ। ल भेटी यस्तो कार।
यार।
ओइ सेन्दाईको जुमा चाहिँ त्यो पोलर बियरले दुईटा बच्चा पाएछ, मान्छेको भिडभाड छ साँच्चै भने, समाचारै आएछ। पोलर बियर भनेको त्यो हिउँमा बस्ने बियर हो, सेतो खालको, पानीमा हिँड्छ नि चिसो, त्यही क्या। ल अब यहाँ फ्रीको साइकल पार्किङबाट साइकल लाने अनि घर जाने।
ल जुस किन्नु नि त।
ओखाने नाइ देश हैट, एक्कासी पानी पर्ला जस्तो हो अब चाहिँ। आज रेनकोटै ल्याएको छैन मैले। यो मेरो साइकल, त्यसैले पानी पर्नुभन्दा अगाडि टाप हान्ने हो। म चाहिँ लागेको केटा गङ्गा जाउँ। हेलो हेलो साथीहरू, के छ हालखबर? यति बेला म ठ्याक्कै स्कुलबाट आइसकेँ अनि खाना रेडी छ। तरकारी बनाउन अल्छी लाग्यो आज, रामेन पकाउँदैछु। अनि यो रामेन चाहिँ पल्लो रुमको भाइ तुफान मसँग काम गर्छ फौजीमा, उहीसँग खान्छु अनि उसकोबाट चाहिँ तरकारी लिएर आउँछु क्या। हल्का आइडिया लाउनु पऱ्यो। तुफानको रुममा आएँ।
उसले खाने, हाँसीले खाने।
चम्ची भए नि हुन्छ।
चम्चा ऊ भएन,
चम्ची छैन?
चम्चा छ उसमा भयो क्या।
पखाल न।
हाँसीले खानु, हाँसी छ।
ल ल, रामेन दिएर तरकारी फकाउन आइपुगेँ म। ओके, के पकाउनु तरकारी?
ओके, चनाको झोल
दामी। ल भाइले दामी बनाउँछ। ल खाऊ त कस्तो छ। यत्तिकै मिठो हुन्छ यो त, ट्याक्क झोल त हो, पकाउने मसला हाल्ने खाने त हो। झोल पिया न सुरुमा, सुरुप्प।
ठिकै छ।
ल म नि खान्छु अब। कहिलेका लास्टै भोक लाग्यो बेला यस्तो पिरो चटपटेहरू खानु मन लाग्छ है। अनि एउटा तरकारी लिएर गएर आफ्नै रुममा खान्छु अनि सुत्छु आज।
मैले उसमा राखेन कि ड्युमा,
भाइले आइसक्रिम खानुहुन्छ भन्यो होइन, त्यो डिप फ्रिजमा राख्नुपर्छ नि त।
यो ड्युमा राख्नु पऱ्यो।
अहिले राख्देऊ ल, अहिले खाउँला जाने बेला। पुरै पानी भएछ। आइसक्रिम खानु नि दाइ भनेर दिएको यस्तो। ल राख राख राख, अहिले एकछिनमा बनिहाल्छ, एक घन्टामा यो त। अनि खाउँला है त। कतिमा किन्यौ?
धेरै परेन, 200 र 250 कति,
कतिवटा?
10वटा हुन्छ, कतिवटा हुन्छ, 8 9वटा हुन्छ।
आम्बो, यो दोबासीबाट किने हो?
होइन, यहाँ यो सुत्ता नि तल,
ड्रग स्टोर किन्नुपर्ने भयो नि त।
औ त्यहाँबाट अरू पनि छ, धेरै पर्दैन।